आज श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्क साम्पाङज्यू चाहिँ अब कमल गाउँपालिका झापा जिल्लाको कमल झापा जिल्ला क्षेत्र नम्बर 5 उम्मेदवार समीर तामाङको लागि चाहिँ भोट माग्दै आउँदै हुनुहुन्छ। त्यो भएर यहाँ सबैजना श्रम संस्कृति पार्टीका सदस्यहरू उपस्थितहरू एउटा ठाउँ भएर बस्नु भएको छ। केही समयभित्र यहाँ आउँदै हुनुहुन्छ। उहाँले हिँडिसकेको जस्तो कुरा बुझ्यो। र यस पल्टको चुनावी माहौलमा अब जनशक्ति पार्टीको पनि एकदम राम्रै देशभरिमा अब तर एकदम राम्रो मत ल्याउनेछ। सम्पूर्ण जनताको भर पनि हो।
जय बाटो।
त्यो भाइ कहाँ आइपुग्यो?
यहाँ मङ्गलबारे।
ए हो।
गाडी कता राख्ने?
नमस्ते भाइ।
ऊ त पर पो छ त। ओहो, भ्लग पो बनाउँछु म त। अस्तितिर लिएर आएको भोकको हल्ला त। नम्बर ल्याएको छ मसँग यहाँ होइन। मेरो घर छेउमा आउँ है, मेरो घर त है यहाँ हो। नम्बर मलाई दिइराख्नु न हौ, खोइ।
मसँग छ भएछ।
नम्बर त दिनु ल। ए भने ल दिन्छु होइन हाम्रो हल्ला
ए किन नचिन्नु हौ यता एकदम सँगै बसेको।
स्टिक लिएर आइएन।
खुल्ला राखिदिनु भयो, यहाँ सबले भेट्नु आउनुभयो, सबले भेट्नुहुन्छ है। हाम्रो साथीहरूले चाहिँ यहाँ अलिकति बाटो खाली गरिदिनु होला। तपाईँ सम्पूर्णसँग भेट्नुहुनेछ, तपाईँ सम्पूर्णसँग भेट्नुहुनेछ, अलिकति बाटो खुल्ला गरिदिनु।
चिन्नुहुन्छ नि
ए मजाले त्यो सँगै बसेको।
उता यता नानीमा बसेको होइन?
अँ
थाहा होइन,
हजुर, किन थाहा नहुनु, सँगै बसेको होइन।
सम्झिन्छु नि त हौ म त। राम्रो लाग्यो, खुसी लाग्यो हौ।
यतै भयो होला।
अँ, यतै हो कि।
गुड।
दाजुले नेता हो नि त।
ल।
यता खादामा।
आज यो देशमा नेपाली काम गर्न नमानेर डिग्री पास गरेको ब्याचलरको सर्टिफिकेट बोकेर डिग्रीको सर्टिफिकेटको दर बढेको म बेल्न चाहन्छु, तर देशमा काम गर्दिनँ। किन भनिरहेको छ भने यो देशमा काम गर्ने मान्छेलाई सम्मान गर्ने। दुई दिनको जीवनमा विष होइन अमृत, झिँगा होइन मौरी, मौरी बन्ने हो तपाईँहरू। यो देश बनाउने मौरी बन्ने हो। हामी मौरी जस्तो बन्नुपर्छ, कोमिला जस्तो बन्नुपर्छ। यहाँ सबैजनालाई मौरी बन्नका लागि र मौरीको जुनी प्राप्त गर्नका लागि हामी सबै मौरी बनेर यो देशमा होइन रसहरू भेला गरौँ, ताकि तपाईँको हजारौँ हजार वर्षसम्म नबिग्रिने त्यस्तो एउटा फल बनाऊ, जसले गर्दाखेरि चाहिँ हाम्रा सन्तानले हामीलाई आशिष दिउन्, हाम्रा सन्तानले हामीलाई सम्झिरहन्।
हाम्रो सन्तानले हामीलाई सम्झिँदाखेरि छातीमा हात हानेर गर्वका साथ तपाईँको त्यो अनुभूति गर्छ।
ल हुन्छ हुन्छ, आएपछि मलाई फोन।
यसो यसो।
समीर तामाङ, समीर र मिका दुलाल। मिका दुलाल चाहिँ उहाँ हो, मिका दुलाल। अलिकति यसो गरिदिनुहोस् न उहाँलाई।
बाटोमा भिड नगर्नु, पानीपट्टि आउँदै गर्नु।
आदरणीय आदरणीय
बाटोमा। बाटोमा।
भन न।
जय माता।
तपाईँहरू
अहिले भोट
आदरणीय साथीहरू, सन्देश तामाङज्यू क्षेत्र नम्बर 4बाट क्षेत्र नम्बर 5बाट हुनुहुन्छ। त्यसै गरी हाम्रो श्रम संस्कृति विकास संस्थाको अध्यक्ष।
योभन्दा
साथीहरू।
अर्को गाडीमा आएको
झन्डा भएको त्यो
यो होइन, यो होइन।
एउटा स्टिकर।
माछा
मेरो त अघि कुन लडाइँ
बाटो छेडिदिने, यता यता आउनु न भाउजू, यता आउनु न भने।
चुनाव चिन्ह देखाउँदै आएको यस्तो छ है चुनाव चिन्ह। ल, यसपालि अरूतिर मिस्टेक नहोस् है। है त, धन्यवाद, नमस्ते। खोइ अब यहाँ मसँग हिँड्ने मान्छे धेरै।
उहाँलाई स्वागत उहाँको विचारलाई उहाँको यहाँलाई।
ए होइन, चाल्ने क्या, यसो चाल्ने आफ्नो घर फेरि हामीले दिनुपर्ने, तपाईँहरूले मात्रै दिनु। यो टाल्दै हिँड्नु भनेको दिँदै हिँड्नु।
यता
स्टेजमा म मात्रै उभिन्छु एकछिन। ल तपाईँ यहाँ आउनु, केही छैन। ल सबैजनालाई हार्दिक नमस्कार,
नमस्कार, जय माटो।
नमस्ते, जय माटो।
धन्यवाद छ स्थानीय आमा बाबा दाजुभाइ दिदीबहिनी सबैजनालाई। हामी छोटो समयको लागि यो चुनाव चिन्ह देखाउँदै देखाउँदै आइपुगेका छौँ। तपाईँहरूले देखाउनु भएको स्वागत सम्मान जति छ त्यसप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। चुनाव चिन्ह माटो लिएर हामी चुनावमा उभिएका छौँ र यो क्षेत्रमा चाहिँ मलाई लगाउन सघाउने मान्छे को चाहिँ एउटा समीर तामाङलाई हामीले उम्मेदवार बनाएको छौँ। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु है। म मेरो बारेमा त्यत्रो ठुलो कुरा गर्न चाहन्न, तर एकै पैसा भ्रष्टाचार नगर्ने मान्छे हो म है। जीवनमा एकै रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ म, गर्ने छैन भनेर कसम खाएर देशस्थलतिर हिँड्ने मान्छे हो म। काम गर्ने मान्छे हो। तपाईँहरूले हर्क साम्पाङलाई कसरी चिन्नु भएको छ होइन? हर्क साम्पाङ भने बित्तिकै श्रमसँग जोडिएको मान्छे हो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे है, दूरदृष्टि भएको मान्छे। म जे योजना बनाउन सक्छु अरूले बनाउन सक्दैन है। लेखेर दिन्छु, कहाँनिर डिबेट गर्नुपर्ने डिबेट मगाएको मलाई चाहिँ बोलाउँदैन, अरूहरूलाई बोलाइन्छ। पब्लिक डिबेटमा म आउन चाहन्छु है। त्यस्तो खालको मान्छे यदि यो देशको नेतृत्व होस् भन्ने तपाईँहरूलाई लाग्छ भने चुनाव चिन्ह माटो सम्झिनु होला। हामी बनाउँछौँ यो भत्केको देश, हामी बचाउँछौँ यो तपाईँको चाहिँ होइन गुम्न लागेको देश। यो देश बचाउनुपर्छ भन्ने अभियान यो चुनावको अभियान मात्रै नभएर श्रम संस्कृतिले जुन उठाएको मुद्दा छ, यो चाहिँ देश बनाउने र देश बचाउने अभियान पनि हो। म यहाँहरू सबैजनाहरूले भन्न चाहन्छु, स्वाधीनताको बारेमा हामी जति प्रष्ट छौँ र प्रखर छौँ र प्रखरित छौँ त्यतिहरू छैन। अहिले आएको छ छ्यापछ्याप्ती मिडियामा, अरू पार्टीहरू चुनावमा आउनु भएको छ, उहाँको एजेन्डै थाहा छैन के हो, एजेन्डा बिना आउनु भएको छ है। म चाहिँ पुरानो दल हो भनेर आएको, म चाहिँ नयाँ हो, एकदम फ्यासनमा छु भनेर आएको, के गर्ने हो, त्यो देशलाई कस्तो बनाउने हो भन्ने बारेमा कुनै योजना छैन। त्यस भएको कारणले गर्दाखेरि योजना सहितको पार्टी श्रम संस्कृति पार्टी मात्रै रहेको पनि म यहाँ निवेदन गर्न चाहन्छु। र त्यसको चुनाव चिन्ह रहेको छ यो देशको माटो है। यो देशको माटोलाई दुई अन्जुलीमा, दुईटा हातको अन्जुलीमा चाहिँ बोकेर हिँडेको उम्मेदवारलाई यहाँहरूले जिताउनुपर्छ। यदि त्यो गर्नुभयो भने हामी यो देशलाई होइन तपाईँको चाहिँ एउटा उन्नति प्रगतिको मार्गमा अगाडि बढाएर जान सक्नेछौँ। यहाँहरू सबैजनाको साथ सहयोग रहन्छ भन्ने विश्वास लिन चाहन्छु। म धेरै लामो भाषण गर्न आएको होइन, यहाँ कस्तो रहेछ के रहेछ भनेर हाम्रो समीरजीलाई भेट्न आएको हो। तपाईँहरू यतिका धेरै यहाँका चाहिँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूसँग भेट्ने मौका पाएँ, त्यस्तै खुसी लाग्यो। हामी चुनाव चिन्ह माटोमा भोट हाल्नु होइन। अनिवार्य रूपमा किसानहरूले माटोमा भोट हाल्नुपर्छ, मजदुरहरूले माटोमा भोट हाल्नुपर्छ भन्छु म चाहिँ। किनभने किसान मजदुर होइन गरी खाने वर्गको सरकार बनाउँछौँ हामी। है, ठुला ठालो तपाईँको चाहिँ अभिजात वर्गको सरकार भएको कारणले गर्दाखेरि एउटा गरिब दुखीलाई होइन हेर्ने दृष्टिकोण अत्यन्तै तपाईँको चाहिँ के अरे अपमानजनक भएको कारणले गर्दाखेरि, निराशाजनक भएको कारणले गर्दाखेरि, दुःखदायी भएको कारणले गर्दाखेरि श्रम संस्कृति अन्तिम विकल्पको रूपमा खोजाएको छ। यो पार्टी तपाईँहरूको हो है, यो पार्टी तपाईँहरू सबैजनाको हो है। म यहाँ अब जति तपाईँहरू हुनुहुन्छ, अब यहाँ म सधैँभरि दिनभरि हिँडिराख्न त भ्याउँदिनँ, उहाँ हिँड्नुहुन्छ, उहाँलाई साथ दिनुहोला। यो श्रम संस्कृति तपाईँको छ, यो श्रम संस्कृतिले यो चन्द्र सूर्य ध्वजा बचाउन खोजेको छ। हाम्रो पार्टीले किन आफ्नो झन्डा बनाएन भन्दाखेरि यो झन्डाप्रतिको हाम्रो मोह हराएर गयो है। हामीलाई देशमा चाहिने कुर्सी भयो पुग्छ भन्ने खालको भयो है। त्यो कुर्सी मलाई दिलाइदिँदा होइन तपाईँको चाहिँ बन्न सक्छु भन्ने खालको अभिव्यक्ति लिएर आउँदाखेरि हाम्रो मन साह्रै दुःख र दुःख, हामी दुःखी छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामी बन्नुपर्छ भन्ने जोसका साथ यो तपाईँको चाहिँ हाम्रो झन्डाको साथ हाम्रो नेपालीको स्वाभिमान फर्काउनका लागि एउटा आएको पार्टी पनि यहाँहरूलाई चाहिँ श्रम संस्कृति रहेको म जानकारी गराउँछु। श्रम संस्कृति पार्टी मात्रै यस्तो पार्टी हो जुन स्वदेशी सिद्धान्त लिएर आएको छ, ढुङ्गा र माटोको कुरा गर्छ, जसले हाम्रो खेत र बारीको कुरा गर्छ, हाम्रो मूल र कुलेसाको कुरा गर्छ, हाम्रा चाहिँ तपाईँको घरका समस्याको कुरा गर्छ, आकाशको तारा गरेर हिँड्दैन। त्यस्तो एउटा मौलिक पार्टी, त्यस्तो एउटा मौलिक शक्ति, त्यो तपाईँको शक्ति हो। त्यो शक्तिलाई यसपालि चुनाव चिन्ह माटोमा भोट हालेर यो देशको केन्द्रीय नीति बनाउने ठाउँमा पुर्याइदिनु हुनेछ भन्ने विश्वास दिँदै हामी जो आएका थियौँ बाहिरबाट, हामी अब बिदा हुन्छौँ। यहाँहरू सबै भेटेर छोटो भेटमा अत्यन्तै धेरै रमाइलो मलाई महसुस भयो, अत्यन्तै खुसी भएँ म। तपाईँहरू मसँग फोटो खिच्न चाहँदै हुनुहुन्थ्यो, फोटो खिच्न चाहनुहुन्छ भने this is the time. एउटा गीत गाउँदा, एउटा गीत गाउँ। ल, भनौँ त।
यसो गर्नु न, यतापट्टि वान बाई वान। होइन, यतापट्टि आउनुपर्छ अहिले त भनौँ।
स्वयंसेवक साथीहरूले एउटा घेरा बनाउनु होइन, फोटो खिचाउला।
घेरा बनाऊ, घेरा घेरा घेरा। ल ल ल, यहाँबाट हानिदिन्छ नि, त्यहाँबाट आइदिनु।
सबैसँग खिच्छु म, सबैसँग।
अहिले नभए त भोलि त
निर्मल चालेर
रमेश तामाङज्यूलाई चाहिँ
बाटो भिड भयो, बाटो भिड भयो।
फोटो सेसनलाई अब काट्दै मिटाइदिउँ। अब हामी
सेल्फी
बाटो जाम भयो।
अब त के त धारणा के छ? नेपाल मत चेन्ज हुन्छ हुँदैन, मत चेन्ज हुन्छ हुँदैन भनेर। आमा, यो पार्टीलाई मत
मोबाइल लगेर जानुहोस् है।
मेरो त मोबाइलै छैन। तपाईँ जानु, म हान्दिन्छु। ल ल
ल ल, तिमी आगे जानु, उता आगे बढ अरे।
तपाईँ कहाँबाट थियो भने? क्यामेरा चाहिँ उबाट हटाउनु है, टाइमबाट चाहिँ हटाउनु है सबैजनाले। लाइनबाट क्यामेरा हटाइहाल्नु है।
राई त हो राम्रो
अर्को चाहिँ भन्ने
होइन, टिका लाउनु न।
दिपाले टिका लाउनै बाँकी छ।
ए त जैसाले पाँचवटा खेलिसकेकै हो है।
हजुर, लाल सलाम दिइरहेको नि दिपाले।
लु जाउँ दिदी, रात पर्यो।
मैले खिचिदिएको थियो।
गएर के गर्छ भाइ, यही लाइभ चाहिँ हेर्छ। ए दिपाले फोटो खिचे।
उहाँ हाइकमला भएर लैसकेला जेन्सालाई।
राजा हो नि त, राजा स्टाइलमा, राजा स्टाइलमा होइन, राजा स्टाइलमा सवार छ नि बालेनको।
त्यसो भन्नु पनि हुँदैन। ए, जे भए पनि जस्तो छ मान्छेको त्यो त्यस्तै परिवेश त भइहाल्छ।
हान्नु पऱ्यो क्या।
यहाँभन्दा पछाडि हाम्रो
जाने होइन, घर जाने होइन? होइन, म मोटरसाइकल जान्छु। के कहाँ अरू को छ?
आमा सीता नाना नत्र लगेर गर्नु न त।
कहाँ हुन्छ?
उयो त घर।
ए।